प्राकृतिक धरोहरहरू, तपाईँको युरेनियमका पहाड, काइनेटिक ढुङ्गा, यहाँका चाहिँ के भन्छ जडीबुटी यावत चाहिँ सामरिक महत्त्वका कुराहरूलाई लगेर देशलाई चाहिँ दास बनाउने, अमेरिकी सेनालाई आएर बुट बजार्ने, नेपालको संविधानभन्दा माथि अमेरिकी चाहिँ एमसीसी सम्झौता हुने।
राष्ट्रपतिज्यूले बरु 1 करोडको गलैँचा अहिले नफेरिकन 70 लाखको जिमखाना खोल्ने कार्यक्रमलाई स्थगित गरेर
कम्युनिस्ट पार्टीको एउटा नियम हुन्छ, कम्युनिस्ट पार्टीको सचिवालयले म्यान्डेट नदिकन, सिङ्गो पार्टीले म्यान्डेट नदिकन मेरो सूचना अनुसार एमसीसी टेबल हुँदैन।
धन्यवाद छ यहाँलाई।
नेपाल सरकार जो हामीबाट बनिएको छ, जो हाम्रो करबाट चलिरहेको छ, उसले हामीले भनेको मान्दैन भने यो कुन डिजाइनको सरकार हो?
एमसीसी आएपछि एमसीसीको जुन के अरे त्यसमा के अरे नियमहरू छ, त्यो नियम चाहिँ अब हाम्रो संविधान र कानुनभन्दा पनि माथि हुन्छ। संविधान र कानुनलाई पनि प्रिभेल गर्छ त्यो एमसीसीको नियमले।
अमेरिकाको फेरि हामी दासी बन्छौँ, त्यो दासीबाट मुक्त हुनुपर्छ भन्दै आम नेपाली समाज चाहिँ कुनै दलभन्दा माथि उठेर राष्ट्रको नारा उठेर चाहिँ
तपाईँको यो खल्तीमा हाल्नुलाई चाहियो, यिनीहरूलाई पैसा पुग्दै पुगेको छैन अझैसम्म।
नेपाली काङ्ग्रेसले त्यसै गरी लुट खसोट मचायो त हामी एउटा प्रगतिशील व्यवस्था स्थापना गर्न लागेका होचिमिनका चेलाहरू, माओ सेतुङका चेलाहरूलाई
दर्शकबिन, मेकिङ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। एमसीसी विरोधको क्रमिक रूप बढ्दै गएको छ। हिजो एक ठाउँबाट, एउटा मण्डलाबाट आवाज निक्ल्यो, अहिले गङ्गबु हुँदै अहिले शान्ति बाटिकामा यो समुदाय, यो समूह, यो वीर नेपाली, यो देशभक्ति साथीहरू एकै ठाउँमा हुनुहुन्छ। तपाईँहरूले क्यामेरामा हेर्दै हुनुहुन्छ, विभिन्न सङ्घ, विभिन्न संस्था, पार्टी, धर्ममा आस्था राख्ने सबैको एउटै छोर छ, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। यसै प्रश्न, यसै उत्तर खोज्दै जाँदा हामी यो समूहसँग पुग्छौँ जसले निरन्तर आज 73औँ दिनसम्म पनि लगातार एमसीसी विरुद्ध जानुभयो। पहिलो प्रथम त म यहाँलाई नै प्रश्न गर्छु, सर्वप्रथम त एमसीसी विरोध गरेको आज 2 महिनाभन्दा बढी भयो, तर हामीसँग भएका स्रोतका अनुसार एमसीसीलाई पास गराउन सरकार निकै गम्भीर छ। तपाईँ हामी विफल गराउन गम्भीर छौँ, सरकार पास गराउन गम्भीर छ। त्रुटि कसको, हाम्रो कि सरकार?
यसरी कुरा गरौँ। अहिले यतिखेर मानौ हामी सिम्बोलिक रूपमा म पुन्य गौतम, कृष्णप्रसाद शर्मा सर वा के पोखरेल, युवराज पोखरेल सर, जेरी ताम्राकारजी, तपाईँको शुभ नाम? युवराजै हुनुहुँदो रहेछ, युवराज तिमल सिन्हा, उहाँ बाबुराम तामाङजी, हामी देख्दाखेरि 6-7 जना होला, तर यो देशका देशभक्त स्वाभिमानी नागरिकहरूले यहाँ छोडिदिनुहोस्, यहाँ विभिन्न राजनीतिक दलको चिन्तनबाट अलिकति माथि उठेर हामी सबै नेपाली जनसमुदाय, we are all Nepalese पिपलको विचार र भावनामा आधारित भएर अगाडि बढेका छौँ। र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, don't be emotional. यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन घातक बुँदाहरू छ त्यो बुँदा खारेज नभइकन, त्यो एमेन्डमेन्ट नभइकन कुनै पनि हालतमा संसदमा टेबल हुँदैन। र तपाईँलाई म भरोसा, आशा, विश्वास दिलाउन चाहन्छु, यो एउटा चियाकपको तुफानमा साबित हुनेछ। र श्रीलङ्काको राष्ट्रपति, तत्कालीन राष्ट्रपति जसले लिबरेसन टाइगर्स अफ तमिल इलमको विद्रोहलाई समन गर्नुभएको छ, महिन्दा राजापाक्से, उहाँले 28 फेब्रुअरी 2020मा प्रधानमन्त्रीको हैसियतले, अहिले उहाँ त्यहाँको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो राष्ट्रिय अस्मिता, हाम्रो राष्ट्रिय गौरव, हाम्रो राष्ट्रिय हितभन्दा विपरीत रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कुनै पनि हालतमा हामी स्वीकार गर्न सक्दैनौँ, नो thanks भनिदिनु भयो। त्यसै गरी म भन्न चाहन्छु, हामीले पनि नो thanks भन्न सक्नुपर्छ, भन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रा परराष्ट्र मन्त्रीज्यूले आफ्नो काउन्टर पार्ट माइक पोम्पियो, प्रधानमन्त्रीज्यूले आफ्नो काउन्टर पार्ट त होइन राष्ट्रपति हुनुहुन्छ, तैपनि एक्जिक्युटिभ हेडको हिसाबले डोनाल्ड ट्रम्पलाई आफ्ना कुराहरू स्पष्ट रूपमा राखेर अहिलेलाई हामीले यो पास गर्न सक्दैनौँ भनेर, यी बुँदाहरू आपत्तिजनक छन् भनेर क्याटेगोरिकली भनिदिनुपर्छ भन्नुहुन्छ, मलाई विश्वास छ।
म यहाँसँग एमसीसी सँगसँगै एउटा प्रश्न लिएर आएँ। आज एमसीसीको कारणले सडकमा तपाईँ पर हेर्दै हुनुहुन्छ, एकजना वृद्ध कस्तो अवस्था छ, यस्तो काठमाडौँभरि होइन सिङ्गो देशभरि हुनुहुन्छ जसको हिँड्ने अवस्था छैन, खाने अवस्था छैन, तर यही देश, यही प्रणाली अन्तर्गत बस्नुहुने सभामुख प्रदेश 6 नम्बर 6 नम्बरको 1.75 करोडको गाडीको कुरा आज सामाजिक सञ्जालमा भाइरस छ। यसलाई कसरी लिनुहुन्छ? सरकारले नजानेको कि जान्न नचाहेको?
सरकारले के छ भन्दा जो देशका चाहिँ जनप्रतिनिधिहरू छन् उहाँले चाहिँ के भन्दा जनताको एउटा अभिभावकीय चाहिँ भूमिकाबाट निर्वाचित गराएर मत दिएर आफ्नो विवेक प्रयोग गरेर सत्तामा पुर्याएर सदनमा पुर्याएर देशको लागि, मुलुकको लागि, माटोको लागि उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि आफ्नो सम्पूर्ण सेवाभाव लगानी गर्नुपर्ने थियो।
त्यो नभएर अहिले के भएको छ भन्दाखेरि सभासदहरूदेखि लिएर मन्त्रीदेखि लिएर इभन देशका चाहिँ सम्मानित व्यक्तित्वहरूले के गरेका छन् भन्दा आफ्नो सुविधामा रमाएको अवस्था छ, जनतालाई खान नपुगेको अवस्था छ, दैलेखको चाहिँ दैलेखमा चाहिँ भैँसी गोठमा चाहिँ क्वारेन्टाइनमा बसेको अवस्था छ, अब कतिपय चाहिँ राहतका चाहिँ प्याकेजहरू नपुगेको अवस्था छ, कतिपय मानिसहरू आत्महत्या गरेको अवस्था छ, कतिपय मानिसहरूले खान नपाएर मरेको अवस्था छ। राज्यको सरकारले आफ्नो जनतालाई दिनुपर्ने प्रत्याभूति दिनुपर्ने एउटा गर्नुपर्ने दायित्व र जवाबदेहिताबाट सरकार चुकेको अवस्था छ। यस्तै त्यसै क्रममा तपाईँको चाहिँ के भन्दा यस्तो चाहिँ यो एउटा चाहिँ अघोषित चाहिँ युद्ध कोरोनासँग लडिरहेको अवस्था छ, अदृश्य शक्तिसँग हामी लडिरहेका छौँ, जनता दिनादिन सङ्क्रमित भएको अवस्था छ, विदेशमा चाहिँ बेरोजगार भएर लाखौँ युवाहरू चाहिँ तडपिरहेको अवस्था छ।
एमसीसी पास होला या नहोला, सम्भावित के छ तपाईँ
अब यसमा के छ भन्दा विभिन्न चाहिँ विधेयकहरू ल्याएर चाहिँ जनतालाई गुमराह पार्ने काम भएको छ। एनसिसी भनेको एउटा घातक एउटा सम्झौता हो। एमसिसी के भन्दा परिमार्जित गर्ने कुरो होइन, संविधानभन्दा माथि रहेर उसले गरेका काममा बोल्न नमिल्ने। नेपालमा चाहिँ के भन्दा अमेरिकी सेना आएर नेपाली सेना प्रहरी सुरक्षा र सबैलाई के भन्दा नियन्त्रणमा राख्नुपर्ने। हाम्रा प्राकृतिक सम्पदाहरू दोहन जसरी चाहिँ कुवेतको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ एमपिसी छिराएर इराकलाई चाहिँ इराकी सद्दाम हुसेनलाई ध्वस्त पारेर कुवेतबाट चाहिँ 300 वर्षको लागि तेल भण्डारण पाइपमा हालेर चाहिँ अमेरिकाले गर्यो। हाम्रो चाहिँ प्राकृतिक धरोहरहरू तपाईँको युरेनियमको पहाड, काइनेटिक ढुङ्गा, यहाँका चाहिँ के भन्छ जडीबुटी यावत चाहिँ सामरिक महत्त्वका कुराहरूलाई लगेर देशलाई चाहिँ दास बनाउने, अमेरिकी सेनाले आएर बुट बजार्ने, नेपालको संविधानभन्दा माथि अमेरिकी चाहिँ एमसिसी सम्झौता हुने, त्यसमा चाहिँ के भन्दाखेरि लगानी चाहिँ 71 अरब, फेरि नेपालको चाहिँ 14 अरब थप लगानी गर्नुपर्ने, अब तपाईँ लेखा परीक्षण नहुने, यावत नेपाली जनतालाई यदि अमेरिकी सेनाले चाहिँ मार्यो भने पनि उसको अनुसन्धान नहुने भने यस्तो घातक देशलाई अत्यन्त के भन्दा घातक यो सन्धिलाई, यो सम्झौतालाई कुनै पनि मान्ने पनि हुन्न, पारित पनि हुन दिन्नौँ। यदि कुनै पनि सभासदले यसलाई पारित गर्यो भने त्यो सभासद देशमा रहने योग्य छैन। जसले नेपाल आमाको एउटा छातीमा चाहिँ रगत खान्छ, नेपाल आमाको बलात्कृत गर्छ, यस्ता गद्दार, राष्ट्रघाती, नालायक, विवेकहीन, विचारविहीन नेतृत्व मान्य जनमान्य छैन। र अझै पनि यहाँ बुझिएको छ, यही लकडाउनमा विभिन्न प्रकारका नाटक गरेर सङ्कटकाल लागू गर्ने जस्ता चाहिँ कुराहरू चाहिँ विचार विमर्श भएको अवस्था छ। यो देशलाई बचाउनको लागि यो यहाँ पार्टी सिद्धान्त विचार सबलाई त्यागेर नेपाल आमालाई आमाको रक्षार्थ हरेक नेपालीले दूरदराज सहर, दूरदराज देश विदेशबाट युवाहरू, विशेषतः युवाहरू नै र जागरुक भएर नेपाल आमालाई बचाउनको लागि आफू सादात हुनु पनि पछाडि नहटिकन अगाडि बढ्ने एउटा प्रतिबद्धता जाहेर भएको छ। आज तपाईँको 15वटा राष्ट्रभक्ति चाहिँ भनौँ सङ्घ संस्थाका व्यक्तित्वहरूले यहाँ उपस्थित भएको अवस्था छ। राज्यले के भन्दा समयमा यस्ता कुरालाई सच्याएन, सुधार गरेन, जनताको पक्षमा, न्यायको पक्षमा, भ्रष्टाचारको विरुद्धमा लिपुलेप, कालापानी, लिम्पुदिया धुराको नक्सा सार्वजनिक गरेर नेपालको भूभाग गाभ्न सकेन भने पनि के भने नेपाली जनताले अब छोड्नेवाला छैनन्। देश कसैको पेवा होइन, देश सारा समग्र नेपालको एउटा साझा सम्पत्ति हो। यी नेपाल आमालाई हामीले बचाउनुपर्छ। मरेर हुन्छ कि मारेर हुन्छ कि लडेर हुन्छ कि जुधेर हुन्छ कि घाँटी काटेर हुन्छ कि लड्नै पर्छ। अब देशलाई बचाउने एउटा अहम समय आएको छ। यसलाई देशलाई बचाउने मुद्दामा हामी बलिदान दिन पनि तयार छौँ।
धन्यवाद सर। म यहाँलाई एउटा प्रश्न गर्न चाहेँ, यहाँ युवा पनि हुनुहुन्छ, धेरै अगाडिदेखि राष्ट्रका लागि बोल्दै हुनुहुन्छ। आज एमसिसी सँगसँगै लकडाउन आइसकेपछि, कोरोना भित्रेपछि नेपाल ठप्प छ, विश्व बजार ठप्प छ। विश्वका धेरै देशहरूले आफ्ना देशका सरकारी उच्च तहका भिआइपीहरूको पद र सेवाहरू कटौती गरेको छ, तर नेपालमा 75 लाखको जिम हल, त्यस पछाडि राष्ट्रपतिलाई 1 करोडको गलैँचा, कार्पेट, सँगसँगै भर्खरै सरकारले के भन्नुहुन्छ भने तिमीसँग ट्याक्स पर्ने पैसा छैन भने सरसापट गरेर भए पनि ट्याक्स चाहिँ देऊ न। What is this?
अब हामीले पहिला सुरु त हामी नेपाली जनता हौ, बुद्धका सन्तान हौ, हामी मनका पनि धनी छौँ। अहिले जुन हाम्रो राष्ट्र सेवकहरू यो कोरोना अहिले 3 महिना हुन लागेको छ, कति मान्छेहरूले घर भाडा तिर्न सकेका छैनन्, कति मान्छेहरूलाई राहत पुगेका छैनन्, चामल सकियो होला, जुन ब्याङ्कको ब्याजहरू छ, तपाईँको मजदुर बिहान कमाएर बेलुका खानुपर्नेहरूको निम्ति राष्ट्रपतिज्यूले बरु 1 करोडको गलैँचा अहिले नफेरिकन 70 लाखको जिमखाना खोल्ने कार्यक्रमलाई स्थगित गरेर यी बजेट 1 करोड 70 लाखलाई चाहिँ
सापट्टि मागेर पैसा तिर्नु भन्दै हुनुहुन्छ ट्याक्स।
उहाँहरूले जुन करबाट नै चल्नु भएको छ, लास्टमा त नेपाली जनताबाट नै चलिएको त हो नि त। हामी नेपाली जनताले किन्छौँ, बाँकी ल्याएर भए पनि सामान किनेर भाडा तिरेर जुन कर उठ्छ त्योबाट चाहिँ उहाँहरू चलिराख्नु भएको छ। अब उहाँहरूलाई गाह्रो भयो, अब बन्द छ, सबै बन्द भएपछि किनमेल हुँदैन, कर उठ्दैन। त्यो भएको कारणले नेपाल सरकारले जुन अहिले एमसिसी सम्झौता ल्यायो, एमसिसी सम्झौतालाई त नेपाली जनताले त स्वीकारेको छैन। योभन्दा अगाडि पनि ठुल्ठुला आन्दोलनहरू भए, देश विदेश हरेक क्षेत्रबाट 77 जिल्लाबाट तपाईँको यसको विरोध हुँदाहुँदै पनि नेपाल सरकार जो हामीबाट बनिएको छ, जो हाम्रो करबाट चलिरहेको छ, उसले हामीले भनेको मान्दैन भने यो कुन डिजाइनको सरकार हो? आज हाम्रो राष्ट्रपतिज्यूले बरु 1 करोड 70 लाखको जुन गलैँचा र जुन जिमखानाको जुन बजेट छ, यो बजेटलाई बरु गरिब दुखीहरूसम्म चाहिँ राहत पुगाउने हो भने भोलि राष्ट्रपति जिन्दाबाद भन्ने छ नि।
तपाईँ हामीले यो विरोध गर्दा गर्दै आज मात्रै 6 नम्बर प्रदेशको सभामुखले 1.75 करोडको गाडी किन्दै हुनुहुन्छ। थाहा छ यो सुन्नुभएको थियो यहाँले?
यो सुनेको छु मैले।
अब यसलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ हामी जति गाह्रो पनि कुकुर कराउँदै गर्छ, हाती हिँड्दै गर्छु भन्ने परम्पराका यी हात्तीवादी मान्छे हुन्।
अब अहिले अब अहिले हामीले जुन नेपाली जनताले तपाईँले हेर्न सक्नुहुन्छ कोरोनाको पनि त्यत्तिकै त्रास छ, तर कोरोनाको डरले चाहिँ नेपाली जनताले आन्दोलन गर्न सक्दैनन्।
उनीहरूले हामीलाई त्यो दर्जा दिएछ, जे बोले पनि मतलब छैन।
हामी जे मन लाग्छ त्यही गर्छौँ। तपाईँले अहिले हेर्न सक्नुहुन्छ एमसिसीलाई स्थगित गरेर राखेको कुरा अहिले कोरोनाबाट चाहिँ दिनोदिन मान्छेहरू सङ्क्रमित भइरहेको बेलामा, त्रास फैलिरहेको बेलामा अहिले एमसिसीलाई पास गर्छु भन्न आँट गर्नुभयो। योभन्दा अगाडि त पास हुन्छ हुँदैन त थाहा थिएन, अहिले त कन्फर्मै गर्छु भनेर आइसकेपछि त नेपाली जनता आन्दोलन गर्न सक्छन्। हजुरहरूले बुझ्नु होला, हामी नेपाली जनता कोरोना छ या कोरोना हामीलाई लाग्छ भनेर हामीले राष्ट्र नबचाउनु, हामीले कोरोनाको डरले घरकै भित्र बसिराख्नु। राष्ट्र सेवकहरूले राष्ट्रको निम्ति काम गरिदिएको भए हामी आन्दोलन गर्न हामी बाध्य हुन्थ्यौँ यसरी।
हजुर,
भोलि हामी 1 बजेतिर, भोलि 1 बजे माइती घरमा भेट्दैछौँ, मण्डलामा भेट्दैछौँ।
मण्डलामा भेट।
जति पनि राष्ट्र सेवकहरू हुनुहुन्छ, जति पनि राष्ट्रका युवाहरू हुनुहुन्छ, जति पनि देश बचाउनुपर्छ भनेर बुन्दामा अभियान चलाउनुहुन्छ, हामी भोलि सबैजना एक हुँदैछौँ। किन भन्दाखेरि राष्ट्र पहिला बचाऊँ अनि हामी बचौँ।
हजुर, म यहाँलाई अलिकति सक्छु, तपाईँ धार्मिक सङ्गठनको हुन त म यहाँ हामी उद्देश्य एउटा मात्रै छ, यत्रो वर्ष धर्म धर्म भनेर गीत गाउँदै हिँड्ने तपाईँ हामीले माया गरेका कमल थापा होइन, सबभन्दा आतुर आज कसलाई चाहिँ एमसिसी पास गराउन भन्न नम्बर 1 शेरबहादुर, नम्बर 2 कमल थापा।
अब यसमा
तपाईँ चाहिँ कस्तो खालको हामीले अधार्मिक मान्छेलाई धार्मिक नेता बनाउँदैछौँ त?
होइन, यस्तो हो क्या, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु मलाई मौका दिनुभयो होइन। यस्तो अब यो कमल थापाहरू भनेको अमेरिकन हिन्दूवादीहरू हुन् होइन। अब यिनीहरूको कुरो अर्कै छ।
जस तपाईँ विरोध गर्नुहुन्छ कमल थापाको, तपाईँहरूलाई यत्रो बेर
कमल थापा एमसिसी हेर्नु, एमसिसीको मामलामा एमसिसी त राष्ट्रघाती कुरो हो होइन। यसले त हाम्रो नेपालको संवैधानिक सर्वोच्चतालाई नै सबभन्दा पहिले प्रहार गर्छ, संवैधानिक सर्वोच्चताको सिद्धान्तलाई। किनभने एमसिसी आएपछि एमसिसीको जुन के अरे त्यसमा के अरे नियमहरू छ, त्यो नियम चाहिँ अब हाम्रो संविधान र कानुनभन्दा पनि माथि हुन्छ। संविधान र कानुनलाई पनि प्रिभेल गर्छ त्यो एमसिसीको नियमले। भनेपछि हाम्रो जुन संवैधानिक सर्वोच्चताको सिद्धान्त हो नेपालको होइन, त्यसलाई त त्यसले आघात पुर्यायो नि त सर्वप्रथम त। अनि अर्को कुरो म के भन्छु भने यो एमसिसीले चाहिँ हाम्रो के अरे परराष्ट्र नीति छ नि, जुन के अरे असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्न परराष्ट्र नीति, त्यसमाथि पनि आघात पुर्याउँछ। किनभने यो आइपिएससँग के अरे अमेरिकन सैन्य रणनीतिसँग आबद्ध संस्था हो होइन। यहाँ आएपछि यसले यो के अरे अहिले उदयमान जुन के अरे सुपर पावरको रूपमा उदयमान भएको, आर्थिक सुपर पावर, राजनीतिक सुपर पावरको रूपमा उदयमान भएको जुन चीन हो, त्यसलाई घेराबन्दी गर्छ। तिब्बतको कुराहरूले उठाउँछ, तिब्बतलाई स्वतन्त्रता दिने कुराहरू गर्छ। यो कुराहरू त आइरहेकै छ होइन।
उहाँको कुरालाई यहाँले स्वीकार्नुहुन्छ? उहाँले जे भन्नुभयो सत्य कुरा हो, एमसिसीले नेपाल बिगारेरै छोड्छ।
होइन होइन, अहिले होइन, यो किसिमको छ। अहिले के हो भने एमसिसी छ नि, एमसिसीका जुन 8-10 वटा बुँदा छन् त्यो विवादित बुँदाहरू चाहिँ जुन राष्ट्रघाती छन् होइन, त्यो गलत छन्।
हजुर, गलत छ,
र अर्को कुरो चाहिँ नेपालको अस्मितासँग गाँसेको कुरा छन्, नेपालको राष्ट्रिय सुरक्षासँग चाहिँ त्यो खतरासँग गाँसेको कुरा छन्, नेपालको चाहिँ स्वाधीनतासँग चाहिँ के अरे विरुद्धको चाहिँ त्यो सम्झौताहरू छन्। तिनीहरू चाहिँ बिल्कुल त्यो राष्ट्रघाती त्यो बुँदाहरू भएको हुनाले त्यो नसच्याइकन होइन, त्यो नसच्याइकन त्यो बुँदा नहटाइकन चाहिँ एमसिसी हुबहु चाहिँ त्यो चाहिँ हुबहु चाहिँ पास हुन्न।
हुँदैन। अब यसमा म एउटा कुरा
यदि यहाँ सुन्नुहोस्, एक हिसाबले त्यो पास भयो भने हिजो पूर्व शासकहरूले गरेका कमजोरीले गर्दाखेरि अहिले तपाईँ हामीले दुःख पाएका छौँ, यो शास्ति भोगेका छौँ। फेरि पनि यहाँको सरकारले, हाम्रै सरकारले पनि फेरि अर्काले चाहिँ कुठारघात भयो भने सधैँभरि हामी फेरि भारतका मात्र नभएर, फेरि भारतको मात्र हामी नभएर फेरि अमेरिकाको फेरि हामी दासी बन्छौँ।
हजुर,
त्यो दासीबाट मुक्त हुनुपर्छ भन्दै आम नेपाली समाज चाहिँ कुनै दलभन्दा माथि उठेर राष्ट्रको नारा उठेर चाहिँ सबैजना एकजुट हुनुपर्छ भन्ने कुरो मान्यता हो।
राष्ट्रको लागि सबैजना एक हुनुपर्छ। सरलाई यो कसैलाई नचाहिने एमसिसी, उहाँलाई चाहिएन, उहाँलाई चाहिएन, यो कसैलाई नचाहिने चाहियो कसलाई?
यो नेताहरूलाई चाहियो, यो अहिले जुन सरकारमा बस्ने हुने नेताहरूलाई चाहियो।
के का लागि चाहियो? त्यो त प्रतिपक्षले पनि भनिरहेछ त।
यो तपाईँको पैसा तपाईँको यो खल्तीमा हाल्नुलाई चाहियो, यिनीहरूलाई पैसा पुग्दै पुगेको छैन अझैसम्म।
तपाईँले सरकारमा भएको मान्छे भन्दै गर्दा म भनौँ केपी ओलीभन्दा आज आत्तिने शेरबहादुर देउपा हुनुहुन्छ, शेरबहादुरभन्दा बढी आत्तिने कमल थापा हुनुहुन्छ।
हजुर
यी सबै भएनन् सरकारमा नबस्नेलाई पनि चाहियो।
हजुर हजुर, सबै सरकारमा नबस्ने पनि धेरै छन्। सबै यिनीहरू तपाईँको यो एमसिसी मेन कुरो नेपालमा एमसिसी नआउँदै राम्रो हुन्छ। यो एमसिसी आएको दिन तपाईँको नेताको घर घरमा जनताले गएर नेताको घर घरमा गएर नेताको घर जलाउँछन्, बाँधेर जलाउँछन्, पेट्रोल छर्केर नेताहरू मार्छन्। भोलि तपाईँको यो सिंहदरबारभित्र गएर मन्त्रीलाई मार्छन्। तपाईँको कोही पनि सेफ आयो भने कोही सेफ छँदै छैन।
हामी कोही पनि सेफ छैनौँ यदि एमसिसी आयो। पुण्यजीसँग आउनुभन्दा अगाडि दर्शकबिन म केही कुरा आफूले जानेको हामीसँग भएको अपडेट पनि यहाँहरूलाई भन्न रुचाउँछु। मिलेनियम च्यालेन्ज कर्पोरेसन यदि नेपालमा भित्रियो भने 45 अरब हाराहारी पैसा आउँछ, 10-11 स्वयं नेपाल सरकारले हाल्नुपर्छ। त्योभन्दा ठुलो, त्योभन्दा झन्डै डबल हाराहारीमा हामीसँग एनसेलमा कर उठाउनु छ। त्योभन्दा धेरै बढी बितेको 3 वर्षमा यो सरकार, यी नेताहरू, प्रतिपक्ष र जम्मै गरी 73 अरबभन्दा बढी गाडी किनेर उनीहरूको सुविधाका लागि, विलासिताका लागि आफ्नो प्राइभेट गाडी किनेर उनीहरूले पैसा डुबाएका छन्। अर्थात् अहिले 55 अरबको लागि जुन यत्रो समुदायलाई दुःख दिने यो सरकार, यो प्रतिपक्ष, यी नेताहरूले 73 अरब पैसा चाहिँ गाडी किनेर खर्च गरेका छन् आफ्नो सुविधाका लागि। हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण राष्ट्रवादी, देशलाई चिन्तन गर्ने, राष्ट्रलाई माया गर्ने सबैको एउटै भनाइ छ, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। तिमी विरुद्ध धेरै प्रश्नहरू उठ्छन्, तिम्रा धेरै कमजोरीहरू खोतालिन्छन्। यदि तिमीले तत्काल एमसिसीलाई खारेज गरेनौ भने, तत्काल नेपालको नक्सा तिमीले लागू गरेनौ भने हामी तिम्रा पुर्ख्यौली इतिहास खोज्दै तिम्रा घर आँगन, सडक, तिम्रा छिमेकी, तिम्रा आफन्तकामा पुग्छौँ, तिम्रो प्रोफाइल पत्ता लगाएर आउँछौँ। यो सँगसँगै केही भन्न खोज्दै हुनुहुन्थ्यो पुण्य गौतमजी, यहाँको के भनाइ छ भनिदिनुहोस्।
अब यो के छ भने जसरी कालापानी लिपुलेख लिम्पियाधुरामा विदेशी सैन्यहरूले बुट बजारेका थिए, त्यो भूभागलाई नेपालमै फिर्ता ल्याएर र नेपालकै भूमि हो भनेर अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नको निम्ति परिआउँछ भने अन्तर्राष्ट्रिय अदालत जान पनि मसक्कै आँटेर देशभक्त समाजवादी नेकपाले जुन बोल्ड स्टेप चाल्यो, 374 वर्ग किलोमिटर भूगोललाई समेटेको त्यो नक्सा सहितको निशाना छाप पास गर्ने गरी जसरी हामी अगाडि बढिरहेका छौँ र नेपाली काङ्ग्रेसलाई पनि लगभग तिमी च्याङकाइसेक हुन्छौ शेरबहादुर देउवाजी, तपाईँ च्याङकाइसेक हुने कि नक्सा पास गर्ने, अनि तपाईँको पार्टीलाई कोमिङताङकरण गर्ने कि तपाईँले नक्सा पास गर्ने भनेपछि उनी दोस्रो विकल्पमा आएर नक्सा पास गर्छौँ हामी सिद्धिँदैनौँ भनेर लतारिएर आएका छन्। जहाँसम्म मलाई एउटा कुरा के लाग्छ भने हेर्नुहोस्, हिजो राणाकालमा राष्ट्रिय ढोकुटीको 90% लुट खसोट हुन्थ्यो। पञ्चायतकालमा केही एलिट वर्गले एउटा टिम बनाएर, तपाईँले हरिबहादुर थापाको रजगज हेर्नुहोस्, त्यहाँ धेरै कुरा हुन्छ, ती राजा महाराजाहरूले झन्डै देश लुटेका थिए। अनि मल्टिपार्टी डेमोक्रेटिक सिस्टम पख्नु नेपाली काङ्ग्रेसले त्यसै गरी लुट खसोट मचायो।
आज
त हामी एउटा प्रगतिशील व्यवस्था स्थापना गर्न लागेका होचिमिनका चेलाहरू, माओ सेतुङका चेलाहरूलाई सुन्नुहोस्, म आउँदै गर्छु।
माओसेन्दुको चेलालाई म एउटा प्रश्न गर्छु, 73 अरबको गाडी किनेको छ बितेको 3 वर्षमा, what is
विगत सरकारहरूले झन् महँगा महँगा लग्जरियस गाडी किन्ने, सुख सुविधामा जाने गरे।
होइन,
पख्नु न पख्नु हो, म तपाईँलाई भन्छु, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकतालाई हामी पुरा गर्छौँ, भुइँ तहका जनतालाई इम्पावर गर्छौँ भनेर आउनेहरूले विगतका शासकका भुलहरूलाई सच्याइहाल्नु पर्यो।
विगतका घाँसपास कपासको सरकार थिएन, सर्वहाराको सरकार थिएन। 73 अरबको गाडी
यो हामीले महँगो महँगो गाडी चढ्ने बेला होइन। कुन सभामुखलाई के चाहियो, कसलाई के चाहियो, यो जनतालाई त्यसको सरकार छैन, सर्भिस डेलिभरी हुनु पर्यो, सिम्पल जीवन हुनु पर्यो।
तपाईँ सडकमा हुँदाहुँदै तपाईँ एमसिसीको विरोध गर्दा गर्दै यी सबै मुद्दा आए।
हो
1 करोड लाखको राष्ट्रपतिलाई गलैँचा, 75 लाखको जिमखाना, एक मिनट मलाई सक्न दिनु त, 1.75 करोडको आज मात्रै थाहा पाउनुभयो होला यहाँले गाडी सभासदलाई, सभामुखलाई।
होइन यस्तो
र हामीले स्टडी गर्दैछौँ अब सरकारका कमी कमजोरी खोज्दै जाँदा बितेको केही वर्षमा 73 अरबभन्दा बढी भिआइपी गाडी किनिएछ। के का लागि कमी?
होइन तपाईँको त होइन, तपाईँको स्टडी त अब सरकारले कोरोनाभन्दा अगाडि 7.3% जिडिपी हासिल गरेको, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढेको, नेपालमा विकास भएको, निर्माण भएको, अनि कुलमान घिसिङ मार्फत नेपालमा लोड सेडिङ करिब करिब अन्त्य भएको विषयमा भन्दा पनि तपाईँको यतातिर कमजोरी खोतल खातलमा बढी ध्यान छ।
खै घाँसपास कपास
तर म के भन्न चाहन्छु भने हामीले आलोचकहरूलाई मौका नदेऊ न, आफ्नो सारा सम्पत्ति राष्ट्रलाई भयो भनेर घोषणा गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पूर्व प्रधानमन्त्रीहरू त्यत्रो त्याग तपस्या गरेर भूमिगत लडेर आएको, उहाँहरूबाट हामीले एउटा पाठ सिक्नुपर्छ। र म भन्न चाहन्छु मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा हामीले बडो ध्यान दिएर हेर्नुपर्छ र हामीले जिबुटीका उदाहरण पनि हेरेका छौँ, होन्डुरसको पनि हेरेका छौँ, मडागास्करको विषयमा पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यसको धेरै लामो पण्डित्याइ नगरौँ। कुरा के हो भने यहाँ भएका केही प्रावधान, जस्तो कि तपाईँको भिडियोमा पनि मैले पहिला भनेको छु, अब बौद्धिक सम्पत्तिमा हाम्रो पूर्ण अधिकार नहुने, भारतको सहमति लिनुपर्ने, के हामी भारतका दास अनुदास हनुमान दास हौँ, चरणदास हौँ? हाम्रो सेटेलाइट स्टेट हो यो।
यो बनाउने को?
अनि यो बफर, यो त के भने साम्राज्यवादीहरूले खेलोमेलो गर्छन्।
बनाउने को? कसरी साम्राज्यवादी? सरकार तपाईँको छ, साम्राज्यवादी भन्न पाइन्छ?
सुन्नुहोस्, जहिले पनि तपाईँ सरकारलाई आरोपित नगर्नु, सरकारका सकारात्मक कामहरू।
प्रस्ताव सरकारसँग आउँछ नि त, प्रस्ताव तपाईँहरूसँग आएको छ।
ए बाबा, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो देशभक्त समाजवादी सरकारले अन्तत यो कुरा टेबल गर्दैन, नेकपाले टेबल गर्दैन। तपाईँ ढुक्क हुनुहोस्।
तपाईँलाई म विश्वास दिलाउँछु, हिजो मात्रै हामीले बुझेको समाचार अनुसार सरकारले अगाडि बढाइसकेको छ कदम।
एमसिसी
तपाईँ र हामी दुवैजना क्यामेराको अगाडि छौँ, के सत्य के असत्य केही दिनु
होइन, के तपाईँ यही चाहनुहुन्छ कि तपाईँको सूचना झुट होस् र सरकारले त्यो नबढाओस् भन्ने पो तपाईँले चाहनुपर्छ?
म चाहदिनँ,
मेरो सूचना अनुसार सुन्नुहोस्, कम्युनिस्ट पार्टीको एउटा नियम हुन्छ, कम्युनिस्ट पार्टीको सचिवालयले म्यान्डेट नदिकन, सिङ्गो पार्टीले म्यान्डेट नदिकन, सहअध्यक्षसँग छलफल नगरिकन, सिङ्गो पार्टी पङ्क्तिको म्यान्डेट नदिकन त्यो अगाडि बढ्दैन।
चाहँदैन हुन्छ सर।
र म तपाईँलाई एउटा कुरा भरोसा दिलाउन चाहन्छु, मेरो सूचना अनुसार एमसिसी टेबल हुँदैन।
धन्यवाद छ यहाँलाई।
Thank you,
यहाँको लास्ट शब्द जुन थियो, यो शब्द साँच्चै सही भएमा यहाँको मुखमा दुध र भात परोस्।
धन्यवाद।